नेपालमा हाइड्रोजन हब त्यो पनि भने फेरि हामी पनि कस्तो भयो भन्दाखेरि धेरै कुरा पढेर बुझेर सिक्ने हो। अहिले युरोपमा, अमेरिकामा, विकसित मुलुकहरूमा हाइड्रोजनको जुन मार्केट छ त्यो मार्केटलाई ड्राइभ गर्नको लागि, हाइड्रोजनलाई एकदम सस्तो बनाउनको लागि चाहिँ एउटा भनौँ न 100 अथवा 200 किलोमिटरको परिधिभित्र जति पनि नवकरणीय ऊर्जा उत्पादकहरू छन् त्यो नवकरणीय ऊर्जा उत्पादकहरूको कलेक्सन पोइन्ट एउटा हुनुपर्छ। त्यहाँ सोलर होला, काहीँ विन्ड होला, काहीँ हाइड्रो होला, 100 किलोमिटरभित्र 50वटा होलान्। 50-60वटा नवकरणीय ऊर्जा उत्पादकहरूको कमन हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण, हाइड्रोजनको प्रसारण र हाइड्रोजनको प्रयोग गर्ने एउटा ठाउँ बन्यो भने त त्यसले के गर्छ भन्दाखेरि त्यो 50-60वटा ऊर्जा उत्पादन गर्दाखेरि काहीँ ऊर्जा खेर जान आँट्यो भने हाइड्रोजनमा रूपान्तरण भयो र 50-60वटा विद्युत गृहको एउटा हाइड्रोजन गृह भयो। यो चाहिँ कोल्ड स्टोर जस्तो भनौँ न, एउटा गाउँको ठुलो गाउँको 100वटा किसानको एउटा कोल्ड स्टोरमा जसको आलु धेरै भयो त्यसको आलु कोल्ड स्टोरमा लगेर राख्ने जस्तै हाइड्रोजन हब भनेको पनि एउटा त्यस्तै खालको कोल्ड स्टोर टाइपको, जसमा चाहिँ धेरैवटा नवकरणीय ऊर्जाहरूको एक ठाउँमा हाइड्रोजन निकालिन्छ र त्यो हाइड्रोजन त्यहाँ भण्डारण गरेर राखिन्छ। आवश्यक परेको भने त्यो हाइड्रोजनबाट बिजुली निकालेर फेरि ग्रिडमा हालिन्छ, जसले ग्रिडलाई स्टेबलाइज गर्छ। बिहान बेलुका राति जुन बेलामा बिजुली धेरै चाहिन्छ त्यो बेलामा बिजुली पनि हाइड्रोजनबाट आउँछ, जुन बेलामा धेरै बिजुली उत्पादन हुन्छ त्यो बेलामा त्यो बिजुलीले हाइड्रोजन बनेर बस्छ र त्यसरी बनेको हाइड्रोजनले त्यो हाइड्रोजनबाट सिमेन्ट उद्योग चल्न सक्छ, त्यो हाइड्रोजनबाट मल कारखाना चल्न सक्छ, त्यो हाइड्रोजनबाट स्टिलहरू प्लान्टहरू चल्न सक्छ, त्यो हाइड्रोजनबाट अरू अन्य उद्योगहरू चल्न सक्छन्, जसमा चाहिँ पहिला जीवाश्म इन्धनको प्रयोग हुन्थ्यो, अब त्यहाँ हाइड्रोजन इन्धनको प्रयोग हुन्छ, जसलाई हामी स्पेसलाइज्ड इन्डस्ट्रियल जोन भन्छौँ। त्यसकारण अब हाइड्रोजन हबको कम्पोनेन्ट हेर्ने हो भने एउटा एनर्जी सोर्स हुन्छ, नवकरणीय ऊर्जाको सोर्स हुन्छ, हाइड्रो, सोलर, विन्ड, अरू अरू। त्यसबाट हाइड्रोजनको उत्पादन गृह हुन्छ, जुन मेन कम्पोनेन्ट हो, हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण र हाइड्रोजनको प्रसारण केन्द्र हुन्छ। त्यस पछाडि हाइड्रोजनको प्रयोग गर्ने इन्डस्ट्रीहरू हुन्छ, specialize industry, cement industry, steel industry, urea industry, होइन, त्यहाँबाट फ्युल इन्डस्ट्रिजहरू हुन्छ। र त्यस पछाडि पनि त्यो त्यति खपतबाट अझ उब्रेको हाइड्रोजनलाई चाहिँ हामी तेस्रो बजारमा निर्यात गर्न सक्छौँ, जसलाई हाइड्रोजन अथवा एमोनियाको एक्सपोर्ट हुनसक्छ। यो सबै एउटा कन्सोलिडेटेड एक ठाउँमा गरियो भने त्यसलाई हाइड्रोजन हब भन्छ। अब नेपालमा त्यस्ता हाइड्रोजन हबहरू बन्न सक्छन्। अब भनौँ न कोशी कोरिडोरमा हेर्ने हो भने अहिले 55, 60, 100, 5000 मेगावाटको हाइड्रो पावरहरू अन्डर पाइपलाइनमा छन्, अन्डर डिफ्रेन्ट स्टेजेस अफ कन्स्ट्रक्सनमा छन्। अरुण मात्रै हेर्ने हो भने 2200 2500 मेगावाट हाइड्रो पावरहरू अरुणमा बन्दैछन्, जसमा अरुणमा मात्रै बर्खाको सिजनमा 3000 मेगावाट बिजुली निक्लिन सक्छ। हिउँदमा पानी नभएर 1500 मेगावाटभन्दा बढ्ता निक्लिँदैन। 1500देखि 3000 मेगावाट भनेको 1500 मेगावाटको भेरिएसन हो। त्यो भेरिएसनलाई ब्यालेन्स गर्ने एक ठाउँ एउटा चाहियो नि त, त्यसलाई त्यो ब्यालेन्स गर्न हाइड्रोजन हब हुनसक्छ। त्यहाँनिर धेरै भएको बेलामा हाइड्रोजन बनाएर राख्ने र त्यो हाइड्रोजनबाट चाहिँ त्यसको वरिपरि उद्योगहरू चलाउन सक्ने र जुन उद्योगहरू पहिला पेट्रोल, कोइला, डिजेलबाट चल्थे ती हाइड्रोजनले चलाउनु र त्यहाँबाट अतिरिक्त भएको हाइड्रोजनलाई फेरि एमोनिया बनाएर हामी फेरि भारत, बङ्गलादेश हुँदै तेस्रो मुलुकसम्म लान सक्छौँ। यो परिकल्पना हो हाइड्रोजन हब। तर यो परिकल्पना किन ठिक छ भने धेरै मुलुकहरू युरोपमा अहिले 152 अर्ब युरोको हाइड्रोजन हबहरू बन्दैछ, 70वटा हाइड्रोजन हब युरोपमा बन्दैछ। युरोपमा पनि काहीँ सोलर छ, काहीँ विन्ड छ, काहीँ हाइड्रो छ। अमेरिकामा पनि प्रत्येक राज्यमा एक एकवटा हाइड्रोजन हब बनाउने भनेर महत्त्वाकाङ्क्षी प्रोजेक्टहरू आएका छन्। त्यो सन्दर्भमा नेपालमा पनि त्यस्तो हाइड्रोजन हबहरू बन्नुपर्छ। 50-60वटा हाइड्रो पावरको बिचमा एउटा हाइड्रोजन हब बनाउन सकियो भने सबै हाइड्रो पावरलाई त्यो हाइड्रोजन हबमा जोड्न सकिन्छ। खेर जाने बिजुलीलाई हाइड्रोजन बनाएर त्यो हाइड्रोजनले चाहिएको बेलामा बिजुली अथवा औद्योगिक प्रयोग अथवा हाइड्रोजनको निर्यात, यो चाहिँ अबको हाम्रो फ्युचर डिरेक्सन यतातिर जान सक्छौँ। हामीले यहाँ पनि अलिकति तपाईँले राम्रै गर्नुभयो। अहिले यो देखिन्छ कि देखिँदैन हेरौँ। अब तपाईँले भन्नुभयो यो अहिले हामीले देखेको नेपालको हाइड्रोजन हबको 4वटा हाइड्रोजन हब परिकल्पना गरेको छौँ। पहिलो हाइड्रोजन हब यो कोशी कोरिडोरमा, जहाँ चाहिँ भनौँ न अहिले 40-50वटा हाइड्रो पावर बन्दैछन्, 5500 मेगावाट लगभग अहिले कुनै न कुनै प्रयोगमा आइरहेको छ। यहाँ बिचमा हेर्ने हो भने यहाँ 4500 मेगावाटहरू बन्दैछन्, यहाँ हेर्ने हो भने 6000 मेगावाट, यहाँ 4500 मेगावाट आइसकेको छ। अझ कर्णालीहरू आयो भने त यो दसौँ हजार मेगावाटसम्म बन्न सक्छ। यसरी हाइड्रो पावरलाई एक एकवटामा क्लस्टर गरियो भने यो हाइड्रो पावर सिस्टममा एउटा हाइड्रोजन हब बन्न सक्छ, किनभने यो सबै हाइड्रो पावरहरू यो इनरुवा सब स्टेसनबाट रुट हुन्छ।
इनरुवाको वरिपरि कोशी ब्यारेजको छेउछाउमा हाइड्रोजन हब बनाइयो भने यहाँबाट निक्लेको हाइड्रोजन आफूले प्रयोग गर्ने र यहाँबाट भारतलाई अथवा बङ्गलादेशलाई निर्यात गर्न सकिन्छ। यहाँ अर्को हाइड्रोजन हब, यहाँ धेरै हाइड्रो पावर प्लान्टहरू चिनतर्फ न छन्, तराईतर्फ धेरै नै कम छन्। नेपाल यहाँसम्म छ, चिनतर्फ धेरै हाइड्रो पावर प्लान्ट छ। त्यही कारण भविष्यमा चिनबाट केरुङ हुँदै रेलहरू आए भने त्यसमा चाहिँ हामीले हाइड्रोजन एमोनियाको प्रोडक्टहरू पठाउन सक्छौँ, अथवा यहीँबाट पनि एउटा पाइपलाइन तिब्बतसम्म गयो भने मेन चाइनासम्म पनि नेपालको हाइड्रोजन, नेपालको एमोनिया यहाँबाट निर्यात हुनसक्छ। यो सबै हाइड्रो पावरको एउटा हाइड्रोजन हब बन्न सक्छ। त्यस्तै यहाँ तेस्रो हाइड्रोजन हब बिचमा छ, न चाइनातर्फ छ न इन्डियातर्फ छ, यो बिचमा छ यो हाइड्रो पावरको स्टेसनहरू। र यही ठाउँ हो हामीले पत्ता फेला पारेको धवादी, हामीले फेला पारेको अन्य फलामको खानीहरू यहीँ छन्, धेरै सिमेन्ट इन्डस्ट्रीहरू यहीँ छन्। त्यसकारण हामीले इन्डस्ट्रीमा स्टिल निकाल्नु पर्यो, सिमेन्ट निकाल्नु पर्यो, युरिया निकाल्नु पर्यो भने मध्यमा भएको हुनाले पूर्वदेखि पश्चिमसम्म यहाँबाट हामीले हाइड्रोजनजन्य पदार्थहरूको हामीले प्रयोग गर्न सक्छौँ। त्यसकारण यसलाई यो हाइड्रोजन हब चाहिँ आन्तरिक खपत गर्न सक्छौँ हामीले। त्यस्तै गरेर यो हाइड्रोजन हब यहाँ पनि हामीले धेरैवटा हाइड्रो पावर बन्यो भने यहाँबाट पनि हामी तिब्बत, यहाँबाट हामी भारत, कुनै बेलामा हामी पाकिस्तान पनि पुगौँला, यहाँबाट हामी दिल्ली जान सक्छौँ। त्यसकारण नेपालमा यसरी चाहिँ हाइड्रो पावरहरू बन्दै गरेको हाइड्रो पावरलाई हामीले क्लस्टर गरेर एकीकृत गरेर त्यो एकीकृत हाइड्रो पावर सिस्टममा एउटा हाइड्रोजन उत्पादन गृह राखेर त्यसबाट निस्किने हाइड्रोजनको आन्तरिक प्रयोग र हाइड्रोजनको निर्यात गर्न सक्यो भने भारत र चिन दुई ढुङ्गा बिचको तरुलले दुईटै देश महादेशहरूलाई अहिले हाइड्रोजन एमोनियाको धेरै ठुलो मार्केट छ। चाइना नम्बर 1 हो एमोनियाको मार्केट, भारत नम्बर 2 हो एमोनियाको मार्केट। र उहाँहरूलाई दुईटै देशलाई चाहिँ ठुलो परिमाणमा हाइड्रोजनबाट, ग्रिन हाइड्रोजनबाट निक्लेको एमोनिया, जसलाई ग्रिन एमोनिया भन्छ, त्यसको आवश्यक पर्छ। यसकै एउटा खाका हामीले यहाँ बनाएको छौँ। भोलि हामीले हाइड्रोजन हब बनायो भने हामीले अहिले हाइड्रो पावर मात्रै छ, अब सोलर आउँदैछ, 800 मेगावाट जतिको सोलर प्लान्टहरू हामीले परिकल्पना गर्दैछौँ। भविष्यमा विन्ड आउला र नेपालको हाइड्रोजन हबमा भोलि बङ्गलादेशको, भारतको, भुटानको पनि बिजुलीहरू नेपालसम्म आइपुग्लान्। हामी चाहिँ अहिले साउथ एसियाको एउटा ग्रिड बनाउने भनेर सारेस प्रोजेक्ट चल्दैछ। आए पनि नआए पनि यो हाइड्रो पावर हामीसँग छ। यो हाइड्रो पावरबाट हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण, आवश्यक परेको बेलामा फेरि ग्रिडमा हाइड्रोजन पठाएर ग्रिडको स्टेबलाइजेसन, हाइड्रोजनबाट गाडी, यो चाहिँ हाइड्रोजनको स्टोरेज, प्रोडक्सन स्टोरेज। त्यस पश्चात सबैभन्दा ठुलो कुरा स्पेसलाइज इन्डस्ट्रियल जोन, मैले जुन अघि भने यो सिमेन्ट उत्पादनमा, स्टिल उत्पादनमा, एमोनिया उत्पादनमा, फर्टिलाइजर उत्पादनमा, फ्युल उत्पादनमा र अन्य इन्डस्ट्रीमा हाइड्रोजनको प्रयोग गरेर अझ बढ्ता भएको एमोनियालाई निर्यात गर्न सक्छौँ। यो हाइड्रोजन हबको परिकल्पना हो। यसरी गरियो भने एकदम सस्तो, संसारको सबभन्दा सस्तो हाइड्रोजन र नेपालको मार्केट 55वटा सिमेन्ट फ्याक्ट्री छ, 112 अर्बको स्टिलको आयात छ प्रति वर्ष, 112 अर्बको हामी सिमेन्ट स्टिल किन्छौँ र नेपाललाई करिब करिब 200 वर्ष पुग्ने फलाम खानी पत्ता लगाइसकेको छ। मल नपाएर हामीलाई हाहाकार छ। धेरै उद्योगमा अहिले पनि पेट्रोलियम पदार्थकै प्रयोग भइरहेको छ, ग्यास र डिजेल कोइला, त्यसलाई हामी विस्थापित गर्न सक्छौँ र अन्य उद्योगहरू जुन आज छैनन्, नेपालमा सस्तोमा हाइड्रोजन पाइन्छ, लौ नेपालमा गएर उद्योग स्थापना गरौँ भन्ने उद्योगहरू पनि आउन सक्छन्। यसरी हामीले यो हाइड्रोजनकोमा गयो भने हामीले 500 मिलियन झन्डै झन्डै यति रकमबाट 5 बिलियनसम्म जान सक्छौँ। यो हाम्रो एउटा सम्भावना हो जसलाई हामीले नेपालको इन्भेस्टमेन्ट समिटमा पनि त्यहाँ अलिकति प्रेजेन्ट गर्ने मौका पायौँ र धेरै वैदेशिक लगानीकर्ताहरूको पनि यसमा चासोहरू हामीले देखेका छौँ।